म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 27 गते शुक्रबार सन् 2022 6 महिना 10 तारिक नलनाम संवत्सर श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:09 सूर्यास्त बेलुकी 6:57 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि 51 घडी 7 पला उपर द्वादशी, चित्रा नक्षत्र 47 घडी 33 पला उपर स्वाति रहेको छ। ब्रह्मयोग बरियान योग 38 घडी 57 पला उपर परिध रहेको छ। वाणिज्यकरण करण 14 घडी 15 पला उपर भद्रा रहेको छ। दिउँसो 12:24 सम्म चन्द्रमा कन्या उपर तुलामा जानेछन्। 12:24 सम्म जन्मिने जातक कन्या उपर तुला राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा पुरस्कार बढ्नेछ। विगतको भन्दा बचतको दर बढेर जाने, शत्रुहरू सलबलाए पनि कम्पिटिसनमा सफल हुनुहुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफाप हुनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृख राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले लाभ बन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको विशेषतः शिक्षा र सन्तान भावमा उन्नति र प्रगतिको महसुस गर्न पाउनुहुनेछ भने सेयर बजारमा संलग्न व्यक्तिहरूको आकस्मिक धन प्राप्तिको योग परेको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्, रुकिएका कामहरू बन्नेछन्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खर्चको ट्रेन आम्दानीको भन्दा बढी नै हुनेछ। सोचे आँटेका कुराहरूमा बाधा अवरोध उत्पन्न होला। माताभूमि र वाहन सम्बन्धी समस्या होला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। जहाँसम्म कर्कट राशि मिथुन राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी जय जयकार हुनेछ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। जहाँसम्म कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको आज बोली प्रभावकारी रहनेछ। कुटुम्ब र परिवारबाट राम्रो सहयोग पाउनुहुनेछ भने विगतको भन्दा बचतको दर बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छ। रुकिएका कामहरू बन्नेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको उन्नति र प्रगतिको दिन छ। रुकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेका साथै तपाईँ आजको दिन आकस्मिक धन प्राप्तिको योग रहेको छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। आम्दानीको तुलनामा खर्च बढेर जानेछ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सावधान रहनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ, यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको मान्यजन र दाजु दिदीबाट राम्रो सहयोग पाउनुहुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। अधुरा कामबाट सफलता भात प्राप्त गर्ने हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ, यसलाई स्त्रीवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज नयाँ भाइ साथीसँग चिनाचान हुनुका साथै जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रुकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको तुलनामा पिता र गुरुको सहयोग बढी नै मिल्नेछ। रुकिएका कामहरू बन्नेछन्। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगतिको सङ्केतहरू हात पर्नेछन्। मकर राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशि कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति प्रगति नहोला। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम सम संसराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्थिर लाभ हुन्छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। रुकिएका कामहरू बन्नेछन्। सदा मीन राशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।